आउनु त अनि त्यस्तो मजा आउँछ, यस्तो मजा।
साथीहरू, हामी चाहिँ चरीकोट बजार आइसकिसक्यौँ, तपाईँहरूले देख्न सक्नु। Hello guys, welcome back my YouTube channel. आज चाहिँ छौँ हामी कहाँको यात्रा भन्दाखेरि दाेलखा भिमसेन मन्दिरको होइन। हामी चाहिँ अब बुढाबुढी अब बिहेपछिको दोस्रो ट्रिप भन्नुपर्छ यो चाहिँ होइन। अस्ति चाहिँ अब हेटौँडा गएको थियौँ, त्यो पनि अब निकै नै काम परेर, यता पनि अब हाम्रो के अरे दाेलखा भिमसेन मन्दिर पनि कामै परेर भन्दा नि अब त्यहाँ पूजा गर्नको लागि जाँदैछौँ होइन। यो चाहिँ हाम्रो अब हाम्रो मात्र नभएर हाम्रो सासु आमा होइन, आमाको पनि इच्छा होइन, उहाँहरूले पनि अब छोरा बुहारी एकचोटि पुगुन् भन्ने इच्छा थियो पहिलादेखि। सो अनि हामी चाहिँ अब आमाको इच्छा पुरा गर्न अनि हामी पनि अब हेरौँ कस्तो छ भनेर अब बाटो हिँडे पनि मन्दिर गएको छैन नि त। अब दोलखा चरीकोटको बाटो हुँदै चाहिँ घर जाने आउने गरिन्थ्यो भनेदेखि अब त्यही ठाउँै चाहिँ अब कस्तो छ, मन्दिरहरू कस्तो छ, त्यहाँको वातावरण थाहा छैन। सो आज चाहिँ हामी त्यहाँ जाँदैछौँ गाइजहरू, अनि के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउने छौँ होइन। अनि बाटोहरू पनि अब के कस्तो छ भनेर तपाईँहरूलाई देखाउने छौँ थोरै धेरै होइन, कति हुन्छ त्यति हेर्दै गर्नु होला गाइजहरू होइन। हामी चाहिँ अनि अब दोलखामै दोलखा अब कस्तो छ त्यो पनि अनुभव पनि बताउने छौँ तपाईँहरूलाई, हेर्नु होला।
जाडो भयो गाई, जाडो भयो, त्यस्तो जाडोमा त यार यात्रा चाहिँ ओ जाडो पनि त्यति तर एकदम दामी अतिसम्म हेरौँ, राम्रो थियो। दामी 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 भनेको, तर डराउनु हुने भयो होइन। त्यो यस्तो दामी देखिरहेको छ नि, मजा मजा आइरहेको छ यार। यस्तो दामी भ्यू आउनु त अनि त्यस्तो मजा आउँछ, यस्तो मजा भएको थिएन कहिले नि
कति जाडो कति जाडो
यार। यो त
खाडी चौर बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कति जाडो हो, कति जाडो यार। ल ल, यहाँ त अनि
ओहो बजार बजार बजार। यो अगाडि के हो हाम्रो अगाडि कस्तो राम्रो छ, म देख्न नपाएको नि।
यहाँबाट कता हो त्यही देखाउनु पाएन होइन। यता ए यता चाहिँ होला हौ।
हामी जाने यता हो, हामी जाने उता हो।
Continue on Lamosingbu Ramechhap Highway for 1 kilometer.
खाडी चौर।
Hello भाइ,
सुनकोशी गाउँपालिका कार्यालय खाडी चौर बजार पनि देखियो साथीहरू। नाम मात्र सुनिरहेको थियो, ठाउँ पनि देखियो आज चाहिँ खुसी लाग्यो। स्कुल स्कुल
किलोमिटर बाटो छ होइन।
ठाउँ छ।
दर्शन गर्नको लागि हामी यो कुरी गाउँ जान पनि सक्छौँ, जान सक्छौँ। स्कुल पनि रहेछ त्यहाँ माथितिर हिमालहरू पनि छ। ल गाउँहरू पनि दामी देख्छ है।
वाउ।
खरीढुङ्गाको डाँडाबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ यहाँ एकछिन विश्राम गरेको होइन, यहाँको दृश्यहरू हेर्नुको लागि अनि तपाईँहरूलाई पनि देखाउनको लागि हामीले चाहिँ यसरी भिडियो बनाइरहेछौँ।
मलाई पनि देखिन्छ।
उहु, जाडो छ, जाडो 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 जाडो,
त्यहाँ पनि बस्ने, त्यहाँ बस्ने हो र।
कस्तो राम्रो के घरहरू पनि।
खोला न खोला गफ दियो भने
साथीहरू, हामी चाहिँ चरीकोट बजार आइसकिसक्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अब मन्दिरतिरै जाँदैछौँ होइन, दाेलखा भिमसेन मन्दिरतिरै जाँदैछौँ। त्यो मन्दिर पुग्नुभन्दा अगाडिको चाहिँ यो बजारहरू हो। अघितिर चाहिँ अब गर्न पाएन, अहिले चाहिँ गर्दैछौँ होइन। जाँदैछौँ। यहाँको बजारहरू चाहिँ यस्तो रहेको छ, हेर्नु होला साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई होइन। चरीकोटको त्यो चोकबाट चाहिँ तपाईँको यो दाेलखा भिमसेन मन्दिर चाहिँ लेफ्ट साइडबाट जानुपर्ने हुँदो रहेछ होइन। हामी चाहिँ पहिलोचोटि हो नि त यो मन्दिर आएको, सो थाहा हुँदैन हामीलाई, अनि म्यापबाट हेर्दै आएको थियौँ कि, त्यही भएर पनि अब त्यति राम्रोसँग भिडियो बनाउन पाइएन। तपाईँको चरीकोटको भित्री बजार यो चाहिँ दाेलखा भिमसेन मन्दिर जाने।
के हो क्या हो?
चरीकोट बजारबाट देखिने हिमाल चाहिँ तपाईँको छ
मुनि हो कि माथि हो?
तल
तल हो,
तल हो, तल कलेज रहेछ क्यारे, के हो?
त्यहाँ मुनि हो कि कता हो फेरि?
यता तलै हो।
तल हो।
बाख्राहरू पनि चराउँदै रहेछन् होइन। हामीले चाहिँ यहाँ मात्र रहेछ बाख्राहरू पनि। चरीकोट बजार। हाय हाय, के हो यो? हिमाल देखिसक्यो मैले। यो हिमालको नाम चाहिँ उयो भन्थ्यो क्या, के अरे जेठाजुको आरी हिमाल भन्थ्यो क्या। हाम्रो ताबे डाँडाबाट पनि देखिन्छ, हँसिला ताबे डाँडाबाट पनि देखिन्छ यो हिमाल चाहिँ हाम्रो। फाइनली गाइस, हामी चाहिँ यहाँ आइसकेको अवस्था, के अरे दाेलखा भिमसेन मन्दिर आइसकेको अवस्था त्यता।
हो, यहीँ रहेछ।
हामी चाहिँ दाेलखा भिमसेन मन्दिर आइसकेको अवस्था यहाँ अगाडिदेखि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ माथिबाट चाहिँ यस्तो नजारा छ,
फाइनल्ली हामी दाेलखा भिमसेन मन्दिर पनि आइसक्यौँ। यहाँ अगाडि रहेछ, हामी त धेरै धेरै फरक भएर है, यता अगाडि चाहिँ माथि नै रहेछ। माथि गएर भेटौँ है त फेरि पनि।
यहाँ यस्तो छ मन्दिर होइन। अफु हिल्लो पचाइ, अफु
निकै ढिलो पतिको मारमार ग्यास्ट्रिक हो, एक्लै ग्यास्ट्रिक हो है, एक्लै ग्यास्ट्रिक हो।
ग्याप छ, ग्याप छ, अफु चाहिँ माथि सिरप।
उसले पुऱ्याउनु आँदैछ होइन।
हामी चाहिँ अब पूजाको सामान लगेर पूजा गर्न जाँदैछौँ।
कालिन्चोक यहाँ रहेछ, कालिन्चोक मन्दिर।
भिडियो गर्न मिल्छ मिल्दैन थाहा छैन अब।
तर पनि सोध्नुपर्छ त्यहाँ, नो क्यामेरा भन्यो भने त्यहाँ नगर्ने नगर्ने भन्ने रहेछ भने नभए गर्ने। यहाँ मिल्ने छ कि धुम्रपान निषेधित, भिडियो चाहिँ गर्न पाइने रहेछ है।
फाइनली गाइस हामी चाहिँ यहाँ आएर पनि पूजा गरिसकिसक्यौँ। यहाँ पूजा गरेको यहाँ छ होइन। अनि यहाँ चाहिँ हामीले यहाँ मन्दिरभित्र सबै पसेर नि हेरिसक्यौँ, एकदम राम्रो रहेछ होइन। अनि तपाईँहरूलाई चाहिँ अब के कस्तो लाग्छ यो ठाउँ होइन, एकदम हामीलाई चाहिँ रमाइलो लाग्यो। सो अनि अब चाहिँ हामी चाहिँ अब घर जानुपर्ने अवस्था हुन्छ। घर मात्र नभएर अब फेरि उता माथि कालिन्चोक पनि घुम्न जाने सल्लाह छ। सो हामी चाहिँ अब त्यता जानेछौँ, त्यताको पनि दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ होइन, हेर्दै गर्नुहोला। अनि यहाँतिरको दृश्य चाहिँ यस्तो छ। हामी चाहिँ दुईजना आएर पुरा यहाँ चाहिँ अब फोटो खिचाउने धुलाउने सबै कार्यक्रम हुँदो रहेछ।
जाँदैछु होइन, दुईजना
यहाँभित्रको चाहिँ अब फोटो खिच्न पाइँदैन अरे होइन, तपाईँको के भन्छ फोटो भिडियोहरू खिच्न पाइँदैन अरे यहाँभित्र चाहिँ।
सिन्के बाल्न पाइएन।
अनि यहाँ चाहिँ 12 बजेपछि चाहिँ सिन्की धुप बाल्ने चाहिँ एक वर्ष भइसक्यो अरे नियम हटाएको, अहिले सिन्की धुप बाल्न पाउँदो रहेन होइन। हामीलाई चाहिँ यहाँ आएर नै थाहा भयो। अनि यहाँ चाहिँ हाँसको अन्डा र काँचो नरिवल चढाउने चलन रहेछ। अनि हाँसको अन्डा र काँचो नरिवल चाहिँ 12 बजेपछि चाहिँ चढाउन मिल्दैन अरे, त्यही भनेर हामीले चाहिँ आज चढाउन पाएनौँ। हामीले चाहिँ अनि यहाँकै नै पुजारीलाई नै दिइराखेको। अब पुजारीजीले चाहिँ यहाँ भोलि बिहानै चढाइदिनुहुन्छ अरे। अब हाम्रो नाममा राखिसकेपछि त्यही भनेर उहाँलाई दिइराखेको छौँ हामीले चाहिँ। हामीले हाम्रो हातबाट चाहिँ अब चढाउन पाएनौँ, किनभनेदेखि चाहिँ हामी अब उता काठमाडौँदेखि आएको भएर चाहिँ हामीलाई एकदम ढिलो भयो होइन, 12 क्रस नै भइसकेको थियो टाइम। सो हामी चाहिँ अब आज चाहिँ यति नै भयो, यस्तै नै भयो हाम्रो चाहिँ पूजा होइन। हेर्दै जानु होला। अब
अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन, लाइक कमेन्ट चाहिँ सधैँ छ।
साथीहरू, अब हामी चाहिँ यो दाेलखा भिमसेन थान मन्दिरबाट चाहिँ फर्किँदैछौँ। हामीले चाहिँ अब हाम्रो अब आमाको इच्छा पनि पुरा गऱ्यौँ होइन। मन्दिर जाने हाम्रो आमाको पनि इच्छा अनि हाम्रो पनि इच्छा, सबैको इच्छा पुरा भयो होइन मन्दिरबाट चाहिँ। अनि हामी चाहिँ अब उता माथि कालिन्चोक जानेछौँ। साथीहरू हेर्दै गर्नुहोला। यो पुरी भिलेज नपुगेको यस्तो दृश्य छ। पुरी भिलेज पुगेपछि झन् कस्तो होला साथीहरू।
कस्तो होला देखिएन, हामी पनि यहाँ जाँदैछौँ, त्यहाँ पऱ्यो भोइस ओभर होइन। यस्तो
हामी चाहिँ जाँदैछौँ अब कालिन्चोक पुरी भिलेज। कालिन्चोकको मन्दिरमा पनि गएर दर्शन गर्नुपर्ने अवस्था। त्यहाँको पनि मन्दिरमा दर्शन गरिसकेपछि मात्रै खानु भन्ने कुरा आएको छ। त्यही भनेर यहाँ हामी बिहानदेखि पानी पनि नखाइकन बसिरहेछौँ होइन। यतै त होला हो, कता हो कता हो, बाटो पनि थाहा छैन। हामी पहिलो चोटि आएको मान्छे होइन यो ठाउँमा चाहिँ, तर एकदम रमाइलो छ साथीहरू। माथि पुगेपछि झन् कस्तो हुन्छ थाहा छैन। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ, अब माथि पनि कस्तो होला भनेर अब गेस गर्दै गर्नु होला। एकछिनपछि तपाईँहरूलाई देखिहाल्छौँ होइन, देखाइहाल्छौँ होइन। हामी पनि हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। पुरी भिलेज एन्ड कालिन्चोक दुइटै एउटै हो होला, जे गरे पनि होइन। ओ क्या दामी क्या
आर्मी ब्यारेक छ क्या, ब्यारेक छ क्या। म त ड्राइभरलाई आर्मी जस्तो चिन्थेन साँच्चै, मलाई त्यस्तो लाग्यो भन क्या। अब दामी छ क्या, देउराली आइपुग्यो।
हो र। देउराली गाइज हेर्नु होला कस्तो छ
ठाउँ जहिले राम्रो हुन्छ क्या, देउराली जहाँकै देउराली होस् होइन, त्यो राम्रै हुन्छ क्या। ल त्यो कुरी भिलेज हो क्या, यही हो क्या है।
होइन।
कुरी भिलेज जाने कि क्या
देउराली मैले कालिन्चोक राइट।
कहाँ कता हो कता चाहिँ राइट हो। म त देब्रेतिर जस्तो लागेको थियो क्या, त्यही पनि। यहाँबाट कता हो
सिधै।
मन्दिर जाने बाटो?
साथीहरू अब चाहिँ हामी कालिन्चोक जाँदैछौँ। अनि हामीले चाहिँ अब देखिसक्नुभयो अघि नै होइन, यो मन्दिरमा अब पूजा गरेको चाहिँ अब नगरे पनि अब बाहिरी अनि त्यो मन्दिर कस्तो थियो भनेर बाहिरबाट हेर्नुभयो होला। हाम्रो दाेलखा भिमसेन के अरे भीमसेन थान मन्दिरको चाहिँ अब कालिन्चोक गएको भिडियो, कालिन्चोकको पुरी भिलेज चाहिँ कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई नेक्स्ट पार्टमा देख्न सक्नुहुनेछ होइन। अनि अहिलेको लागि चाहिँ तपाईँहरूलाई भिडियो यति नै भन्न चाहन्छु। अनि पुरी भिलेजको पनि हेर्नको लागि चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरिराख्नु होला, फलो गरिराख्नु होला, भिडियोहरू हेरिराख्नु होला। अनि पुरी भिलेज कस्तो छ, अनि हामी त्यहाँ गएर चाहिँ के के गर्नेछौँ भनेर चाहिँ तपाईँहरूलाई वहीँ पुगेर देखाउनेछौँ। त्यो चाहिँ नेक्स्ट भिडियोमा हुनेछ। अहिलेको लागि चाहिँ यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला गाइजहरू। अनि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you, bye bye.